एपिसोड। आज चाहिँ हुनेवाला छ हाम्रो बब्बल हनी हन्टिङ, जुन चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा थम्बनेलमा देखिसक्नु भएको छ। अनि आज चाहिँ सो हाम्रो यो ठाउँदेखि स्टार्ट हुनेवाला छ, जुन चाहिँ यो हाम्रो गाउँ भयो है, यो हाम्रो गाउँ भयो। अनि यो हाम्रो सामानहरू देख्न सक्नुहुन्छ, यो माहा निकाल्ने घोच्ने भयो है, अनि यो लिस्नु भयो फ्याऱ्याङ, अनि सब सामानहरू रेडी छ, सबै रेडी छ है। अनि आफ्नो पर्सनल पनि, आफ्नो पर्सनलको लागि पनि सब सामानहरू रेडी छ। अनि हाम्रो टोली यता छ है।
फेरि यस्तो म खिचेर जाने आँखा चाहिँ हड्डी हड्डी साथीको चाहिँ।
ल हाम्रो हनी हन्टरहरू चाहिँ यता हुनुहुन्छ है।
ल ल साथीहरू, तपाईँलाई क्यामेरामा है।
ल यस्तो तरिकाले होइन त, हामी अहिले हिँडिसकेको छौँ है बाटोमा, अन the way. ल टोलीहरू यसरी ठिक छ है।
हेलो हेलो गाइस, आज चाहिँ
आज चाहिँ बब्बाल हुनेवाला छ है हाम्रो हनी हन्टिङ है। ल साथीहरू, हामी हिँडिराखेको अवस्था छ अहिले चाहिँ है। बाटो यस्तो छ यहाँदेखि है।
अरे यस्तो छ, यो भरे बोक्दैछु मेरो
हाम्रो चाहिँ यहाँ तल है हाम्रो जुन चाहिँ लोकेसन है, हाम्रो यहाँ तलतिर हो हाम्रो चाहिँ है लोकेसन, जुन चाहिँ अगाडिको जुन फिसिङ गर्दाखेरि चाहिँ मैले जुन छोटो क्लिप्सहरू राखिराखेको हुन्छु, त्यसमा चाहिँ देखाइराखेको हुन्छु है।
आइसक्नु भएको छ। यो
जुन ठाउँ चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो भिरमौरी छ है।
होइन, आगो नै लाभ ना।
अनि
अनि कस्तो त उस्तै हो नि, आगो न खाँदैन त्यसरी।
ल साथीहरू है, अनि हामी लगभग अब चाहिँ हाम्रो जुन हनी हन्टिङ गर्ने चाहिँ एरियामा लोकेसनमा पुग्न आँटिसकेको छौँ है गाइज। भिडियो एकदमै बवाल हुनेवाला छ, जुन चाहिँ हनी हन्टिङ तपाईँहरूले हेरिराख्नु भएको छ है। हन्टिङ छ अब त्यस्तै हनी हन्टिङ अब भेरी डेन्जरस एन्ड रेस्क्यु सँगसँगै अनि बब्बाल पनि हुनेवाला छ हाम्रो आजको भ्लग। अनि हनी हन्टिङ जुन चाहिँ हामी भिरमौरी चाहिँ हाम्रो आज विशेष टार्गेट हाम्रो मौरी भिरमौरी है काट्ने टार्गेट छ। ल ल साथीहरू, यो चाहिँ हाम्रो के भन्छ थाक्पा, यो चाहिँ तल माहामा चाहिँ जुन चाहिँ माहा हुने ठाउँमा चाहिँ हामी यो भर्याङ जस्तै हुन्छ, यसलाई चाहिँ भरे देखाउँछौँ हामी। यसको युज गरेर प्रयोग गरेर चाहिँ हामी जानेवाला छौँ जुन चाहिँ हाम्रो भिरमौरी माहा हुने ठाउँमा। भिडियोलाई नछुटाइ हेर्न सक्नुहुन्छ भरेसम्म है। भरे कसरी गरिन्छ, के कस्तो तरिकाले काटिन्छ है, सिस्टमहरू सबै देख्न सक्नुहुन्छ। ल साथीहरू, अब जाउँ हामी ठाउँमा है। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै आइसकेको छौँ जुन चाहिँ हाम्रो लोकेसन भनेको यही हो है। यो मुनिपट्टि हो भिरमौरी चाहिँ, यो मुनिपट्टि छ है हाम्रो भिरमौरी चाहिँ, जुन चाहिँ हामीले काट्नेवाला चाहिँ यहीँ छौँ। यहीँदेखि हाम्रो यो सब सामानहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। यो रुखहरू देख्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ देखिँदैन यहाँ है, अनि भरे नै भिडियोमै आउनेछ है। अरू कुरा चाहिँ यस्तो डेन्जर छ है, देख्न सक्नुहुन्छ। यो मुनिपट्टि चाहिँ हाम्रो भिरमौरी छ साथीहरू है। अनि यो यता वरिपरि चाहिँ हाम्रो जुन चाहिँ अस्ति पनि फिसिङ गरिएको थियो जुन चाहिँ त्यहाँ यो यतापट्टि है।
ल साथीहरू, अब चाहिँ
अनि अब चाहिँ हामी एकछिन रेस्ट गर्नेवाला छौँ यो डाँडामा, एकदमै रमाइलो सुन्दर डाँडामा है। ल है ल है ल है,
आइपुग्यो है, आइपुग्यो।
आइपुग्यो होइन त,
अब सुरु गर्नुपर्छ।
सुरु गर्नुपर्छ है।
जुकाहरू साह्रो आउँछ हौ, कत्रो हौ।
जुका चाहिँ एकदमै आउँछ यतातिर है। अनि हाम्रो मह चाहिँ यहाँ यतापट्टि छ है, अहिले चाहिँ देखिँदैन, जुन चाहिँ सुट गर्नुको लागि चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ। अनि
फेरि चाहिँ एकदम होसियारीपूर्वक आफू आफू जोगिने, एकदम होसियारीका साथ काट्नुपर्छ। हामी जुन माउरीले खेद्यो भने, टोक्यो भने भाग्नु हुँदैन। जति माउरीले टोक्यो हामी त्यति भाग्यौँ भने धेरै आउँछ पनि भिरतिर यतातिर। अब बाटो देख्न भ्याइँदैन माउरीले खेदाएको बेला, त्यो बेला एकपट्टि जान सक्छौँ एकदम होसियारीले। एक दुई तिनचोटि माउरीले चिल्छ, चिल्दा केही पनि केही हुँदैन।
कतिवटासम्मले चिल्दा चाहिँ केही हुँदैन होला।
20-30वटाले चिल्दा पनि मान्छेलाई केही हुँदैन यो भिरमौरी। त्यसो भएको हुनाले डराउनु हुँदैन, एकदम होसियारीका साथ
ल ठिक छ।
जानकारीमूलक सुझाव दियो चाहिँ भयो।
माउरी काट्नुपर्छ है।
ल ल, अब हामी सुरु गर्नेवाला छौँ।
ल।
जुन चाहिँ हाम्रो अब यहाँ है सबै रेडी गर्नुपर्ने हुन्छ, यता वरिपरि आगोहरू फुक्नुपर्ने हुन्छ। अनि यहाँदेखि यो माथिल्लोपट्टिदेखि त्यहाँदेखि यो तल, यो जुन चाहिँ तलपट्टि जुन चाहिँ हाम्रो महा चाहिँ यो भित्र छ, यो अहिले देखिँदैन, पारिपट्टिबाट देखिन्छ त्यो चाहिँ। अनि यहाँ वरिपरि चाहिँ हामीले गर्नुपर्ने हुन्छ रेडी है, अरू कुराहरू डोरी सोरीहरू, अनि त्यो अघि ल्याएको सामानहरू चाहिँ फिट गर्नुपर्ने हुन्छ।
कत्रो रुख हौ।
त्यहाँदेखि नै हामी ओह्रालो तल जानेवाला छौँ, जुन चाहिँ हाम्रो महा हुने एरियामा ठाउँमा है, एकदम भेरी भेरी डेन्जर एरिया, जुन चाहिँ यो भिरमौरी भन्ने बित्तिकै चाहिँ अब एकदमै रिस्की नै हुन्छ है, डेन्जर पनि हुन्छ। त्यही भएर अलि आफू पनि होसियारीपूर्वक अघि सुनिहाल्नु भयो है, होसियारी तरिकाले नै गर्नुपर्ने हुन्छ यो चाहिँ, किनभने हेलचेक्रै ख्यालठाटा गर्ने कुरा पनि हुँदैन यसमा चाहिँ है साथीहरू। अनि यहाँ माथि यो रुखहरू छन्, त्यहाँदेखि चाहिँ हाम्रो तल, यहाँ तल चाहिँ अघिको त्यो पऱ्याङ भन्छ, जुन चाहिँ भर्याङ जस्तो त्यो चाहिँ तल लाउनु पर्ने हुन्छ, त्यहीँदेखि मान्छे आउने जाने क्रम त्यहीबाट हुन्छ है। ल साथीहरू, एकदमै डेन्जर, एकदमै रिस्की ठाउँ छ, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ, जुन चाहिँ हामीले यहाँदेखि त्यो सामानहरूलाई है, त्यो जुन चाहिँ अघि ल्याएको हामीले लहर डोरीहरू हुन्छ नि, पऱ्याङ भन्छ हामीले चाहिँ त्यो ठुलो है, त्यो पऱ्याङहरूलाई चाहिँ यहाँ रुख, यो जुन रुख छ यो रुखलाई तेर्साएर चाहिँ तलदेखि सट्ट तेर्सो बनाएर त्यहाँदेखि थाप्नुपर्ने हुन्छ। अनि जुन चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ यता है, यहाँ सबै व्यस्त हुनुहुन्छ काममा। ल गाइस, भिडियोलाई चाहिँ एकदमै नछुट्टै हेर्न सक्नुहुन्छ, यो एकदम बबाल रमाइलो हुनेवाला छ, किनभने हनी हन्टिङ हो, एकदम रमाइलो हुन्छ, बबाल हुन्छ। भिडियोलाई नछुटाइ हेर्न सक्नुहुन्छ, फर्स्टदेखि लास्टसम्म हेर्न सक्नुहुन्छ। अनि भिडियोलाई हेरेर चाहिँ तपाईँहरूले सेयर, एक सेयर, एक लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न सक्नुहुन्छ है। अनि एकदमै माया देखाइदिन सक्नुहुन्छ, जुन चाहिँ हामीले आज हनी हन्टिङ गरिराखेको छौँ है साथीहरू, एकदमै बबाल मजा आउनेवाला छ है त।
अनि झन् अब झन् रोजिलो होला।
यसरी यहाँ बाँधेर है, रुखमा यो देख्न सक्नुहुन्छ, यहाँ यसरी बाँधेर एकदम दह्रो तरिकाले बाँधेर चाहिँ है, अनि हाम्रो यो यसरी बाँधेर यहाँ तल है, यहाँदेखि म देखाउँछु तपाईँहरूलाई, यहाँ तल गएर काटिएको छ। ओहो हो हो हो, ओहो हो हो, ओहो हो हो। ल साथीहरू देख्न सक्नुहुन्छ है, यो तरिकाले यहाँ चाहिँ यस्तो लगाइएको थियो है। ल गाइस देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ यस्तो भित्र है, यस्तो छ, तल चाहिँ पुरै खोला छ, अनि यो भित्रपट्टि छ यो चाहिँ जुन यहाँदेखि यो छ नि, यसको यतापट्टि छ महा चाहिँ। अनि हाम्रो यहाँ यसरी कामहरू सुरु गरिँदैछ है, देख्न सक्नुहुन्छ। धेरै डेन्जर प्लेस छ है यहाँ चाहिँ। ल साथीहरू यस्तो छ भयो। ल है साथीहरू, हामी चाहिँ है यहाँ पर महा है, त्यसको नजिक नजिकै हामी चाहिँ पुग्दैछौँ, किनभने यहाँ तल चाहिँ त्यो थाप्पाहरू के के बाट्नको लागि चाहिँ जानुपर्ने हुन्छ यता चाहिँ। ल यस्तो छ बाटो है, यो लहरा देख्न सक्नुहुन्छ, यो लहरादेखि समाउँदै जानुपर्ने हुन्छ हामी चाहिँ यतापट्टि। अनि त्यहाँ गएर चाहिँ अहिले देखाउनेछु के गर्नुपर्ने हो भनेर। अनि टोलीहरू यहाँ माथि छ डाँडामा, हामी चाहिँ यता छौँ, जाँदैछौँ।
यहाँ पारिपट्टि पनि हुनेछ मान्छे चाहिँ, त्यहाँ पनि बस्नुपर्ने हुन्छ। अनि यता खोला यस्तो छ, तल खोलाहरू यस्तो छ पुरै। ल है त, यस्तो छ है बाटो चाहिँ एकदम डेन्जर है। भिर। ओहो, भेरी रेस्क्यु। ल अब चाहिँ म चाहिँ हाम्रो कहाँ भने अझै यहाँ देखिँदैन रहेछ। म यो भित्तामा कता छ है, यतै भित्तातिर छ, तर अहिले देखिएको छैन। एकछिनमा देखाउने छु है साथीहरू, अब एकछिनमा देखाउँछु है। अहिले चाहिँ यता पारिपट्टि पनि छ मान्छे। अनि झऱ्यो भने चाहिँ यस्तो छ, झऱ्यो भने सक्यो। यो अब यहाँदेखि तल जानुपर्ने हुन्छ, यहाँ तल गएर चाहिँ ठ्याक्कै त्यहाँ गएर चाहिँ हामी आगो सागो फुक्नुपर्ने हुन्छ है त साथीहरू। है यस्तो छ बाटो। बिस्तारै आइज है केटा, बिस्तारै। यस्तो ठाउँमा छ है साथीहरू हामी चाहिँ अहिले चाहिँ। यहाँ चाहिँ एकदम सेफ्टी नै हुने रहेछ, किनभने यो माथिल्लोपट्टि हो महा चाहिँ, अनि यहाँ अब पुग्नुपर्ने हुन्छ। यस्तो छ बाटो। ओहो हो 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 हो। ल गाइजहरू अहिले चाहिँ ठ्याक्कै है यहाँदेखि यो देख्न सक्नुहुन्छ, यो परको यो भर्याङ चाहिँ माथिबाट झारिदिइसकेको छ है। माथि छ टोलीहरू, माथिबाट झारिसकेको छ। अब चाहिँ हामीले यहाँ तानेर है, यहाँ चाहिँ ठक्कै यहाँ हुन्छ कि कहाँ हुन्छ, त्यहाँ मा चाहिँ त्यो एरियामा छ होइन। यो बुट्टा यो हरियो यो त्यसको छेउमा छ। अनि अब कहाँ हुन्छ, तल हुन्छ कि यहाँ हुन्छ, त्यहाँ तलतिर यता कता बाँध्नुपर्ने हुन्छ। ओहो सिधै ल्याइ पुऱ्याएछ त। ल धेरै लामो कताबाट ए ल यस्तो छ। यस्तो ठाउँमा चाहिँ आज महा काट्दैछौँ हामी, तर यहाँ चाहिँ देखिँदैन रहेछ, यहाँदेखि नदेखिने रहेछ, किनभने अब त्यहाँ पारिपट्टि छ है, अर्को टोलीहरू पारिपट्टि छ, त्यहाँबाट भइहाल्छ है भिडियो चाहिँ। अनि यहाँदेखि यहाँको चाहिँ म लिनेवाला छु भिडियो। ल यो रुखमा बाँधिसक्यौँ हामीले चाहिँ अब है। यहाँ माथि देख्न सक्नुहुन्छ है, सरर चढ्नुपर्ने हुन्छ अब चाहिँ। यहाँ माथिदेखि नै झर्छ है, यहाँदेखि चाहिँ होइन। ल है त साथीहरू, अब चाहिँ हाम्रो टोलीहरू झरिसकेको छ, देख्न सक्नुहुन्छ माथिदेखि हो झर्दैछ है माथिदेखि है। ल है अब हेर्नुपर्छ, हामी दुईजना चाहिँ यहाँ रेडी हुनुपर्ने हुन्छ। ल यसरी झर्दै हुनुहुन्छ है माथिदेखि। देख्न सक्नुहुन्छ यहाँ माथि आइपुगिसक्नुभयो महको छेउछेउमा। मह चाहिँ यो हरियो बुट्टाको छेउमा छ, तर यहाँदेखि चाहिँ राम्रो देखिएन है। ल देख्न सक्नुहुन्छ साथीहरू, एकदमै रिस्की बब्बाल। ल है त साथीहरू, यसरी काटिराखिएको छ महमौरी।
ल बबल रमाइलो हुनेवाला छ साथीहरू है। यता ऊ र म चाहिँ यहाँ छौँ, अनि माथिदेखि दाइ आउँदै हुनुहुन्छ त्यहाँ माथिदेखि है साथीहरू। यहाँ चाहिँ हाम्रो रोशन भाइ है सेफ्टीको लागि। ला ठिक छ। यो तरिकाले सेफ्टी अपनाउँदैछ। अनि मेरो चाहिँ यो भयो है, म पनि यो सेफ्टी लाउनेवाला छु है। ल है गाइसहरू है, हामी चाहिँ सेफ्टी यसरी लगाइराखेको छौँ, सेफ्टी युज भइराखेको छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ। ल यहाँ माथि पनि अब रेडी हुन आँटिसकेको छ। ल है साथीहरू सुरु भइसकेको छ है अब चाहिँ। ल देख्न सक्नुहुन्छ है, अब चाहिँ भिर माउरी काट्न चाहिँ सुरु भइसकेको छ। ओहो ल है त अब चाहिँ मजासँगले टक्कसँगले मौरीहरूलाई चाहिँ यसरी धुवाँ लगाइँदैछ। फुक्दैन। ल है देख्न सक्नुहुन्छ है साथीहरू, अब चाहिँ महा निकाल्ने सुरुवात हुँदैछ, किनभने यहाँ चाहिँ मौरीहरू गइसकेको अवस्था देख्न सक्नुहुन्छ है। यहाँ महा चाहिँ यो जुन चाहिँ यो एरियामा छ है, त्यहाँ चाहिँ यहाँदेखि चाहिँ देख्न गाह्रो छ, देख्न पाइँदैन। अनि यहाँ के भन्छ यो महा घोच्ने चाहिँ निकालिराखेको अवस्था छ। मौरीहरू चाहिँ भागिसकेको छ है साथीहरू है, देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ भागिसकेको छ। यतातिर सब भागेछ नि। ए लु यहाँ पनि राखिदिइराखेको रहेछ धुवाको लागि चाहिँ। मौरी चाहिँ देखिँदैन है, गइसकेछ क्या।
मायो बोरीलाई त माले छैन होला छिटो तिमी।
निकाल्न चाहिँ सुरु गरिसक्नु भएको छ हाम्रो मेन हन्टर उहाँ नै हुनुहुन्छ है। उहाँ चाहिँ लगभग लगभग अब निकाल्नको लागि चाहिँ सुरु गरिसक्नु भएको छ, हेरौँ है। अब रहेको छ पालो रहेको छ, अब चाहिँ मह निकाल्ने पालो है। ल अब चाहिँ मह निकाल्दै हुनुहुन्छ है, अब निकाल्न लाग्नु भइसकेको छ त्यहाँ। ओहो ल है ल है।
काट्नु भाइ।
के भन्यो? तान्नु।
अलिक यो टाइट भएन।
ल सर।
हाम्रो केटोले चाहिँ माथिबाट मह चुहेको छ नि जुन, त्यसलाई चाहिँ यहाँ चाट्दै रहेछ है माथिबाट झरेर। कस्तो रहेछ, मिठो छ? बवाल छ? फेरि मात्ला नि केटा भएर। ल यसरी यहाँ माथि देख्न सक्नुहुन्छ है साथीहरू, यसरी मह चाहिँ काटिराखिएको छ है। ल है, सकिएको जस्तो छ नि। हाँ के? म खाँदिनँ यार अहिले, भरे खाने, भरे टेस्ट गर्छु, अहिले नखाने। यहाँ तल चाहिँ फेरि मह थाप्दैछ मुखमा, माथिबाट चुहेको मह चाहिँ थाप्दैछ फेरि मुखमा, झ्याप हुन्छ नि फेरि यो महले चाहिँ। वाउ, यस्तो छ मह, देख्न सक्नुहुन्छ। ओ my God, ओहो हो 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 हो। यो चाहिँ माथिबाट झरेको है मह। ओ
आउँदैछ बुढोले अलिकति मिस्टेक गर्यो।
कस्तो यो त चाम्रो हुँदो रहेछ त यार। आम्मा हाल्लाई। ल फाइनली साथीहरू, हामीले चाहिँ मह चाहिँ एकदमै सक्सेस तरिकाले काटिसकेको छौँ है। यता देख्न सक्नुहुन्छ यो अब यो जुन चाहिँ देख्न सक्नुहुन्छ यो के भन्छ यो पऱ्याङ है, यसलाई चाहिँ माथि लानुपर्ने हुन्छ। अनि हामी पनि अब यहाँदेखि जानेछौँ, माथिबाट काट्नुपर्ने हुन्छ। बाटो यस्तो छ है, बाटो यस्तो डेन्जर छ। अब यहाँदेखि हामी जानेवालामा छौँ है। ल अब हामी चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ।
भने तल कस्तो छ गहनाहरू छ है। अनि यहाँदेखि जानुपर्ने हुन्छ। यस्ता खालको Danger, very dangerous area. अनि यस्तो ठाउँ थियो है, जुन चाहिँ हाम्रो महा काट्ने एरिया यस्तो छ है साथीहरू। ल अब चाहिँ हामी माथि नै भेट्नेछौँ है, कति महा निकालियो, कस्तो तरिकाले साथीहरूले निकाल्यो भनेर। ल ल ल, चढ्यो चढ्यो चढ्यो, बिस्तारै आयो केटा, फेरि झार्ला नि। ल ल ल ल ल, यो रुखको जराले गर्दा अलिक धेरै सजिलो भएको छ है यहाँ चढ्नलाई चाहिँ। ओ my God, चलो। ल फाइनल्ली गाइस, अहिले चाहिँ आइसक्यो है। कति महा निस्केछ होइन यहाँ माथि हो। ओहो, यो चाहिँ
भइसकेको छौँ र अब हामी यो भएको
चाका रहेछ होइन।
लगेर
ओहो, ल महा आजको महा ठिक छ है। कति जति होला?
2-4 केजी होला यो।
ल 2-4 केजीको अनुमान छ हाम्रो चाहिँ है यो महा चाहिँ। अहिले हेरौँ, बोतलमा पनि भर्नेछौँ हामी होइन, हेर्नुपर्छ। ओहो, टन्नै
धेर रहेनछ यसपालि।
पहिलाको भन्दा चाहिँ अलिक कमै भेटाइयो।
कमै रहेछ।
ल ठिक छ, अब चाहिँ हामी के गर्ने, अब यसलाई बोतलमा हाल्नुपर्ने कि?
अब एकछिनमा बोतलमा।
ल ठिक छ। मौरीले को कोलाई चिल्यो त ल आज?
चिलेको छैन।
कसैलाई पनि चिलेन?
चिलेन। आजको जति मौरी चाहिँ सुबानेर यतिको राम्रो खालको मौरी
निकाल्नुलाई भाइ
ए यता हाम्रो मेन हन्टर यता हुनुहुन्छ है।
मौरी नै सबैभन्दा यहाँ 2-4 चोट चाहिँ चिल्यो मलाई।
साँच्ची कति?
4 चोट।
लगभग 4 चोट जति चाहिँ चिल्यो, पन्जादेखि पनि भित्र मेरो यहाँनिर।
चार चोट टोक्यो है।
ल मेन हन्टर यता हुनुहुन्छ।
चिलिहाल्छ नि अब उहाँको यत्रो घर भत्काइदिँदा।
हल्का फुल्का चिल्छ।
हल्का फुल्का चिलिहाल्छ नि अब।
ल ठिक छ। यहाँ चाहिँ यसरी आगो फुकेर बसेको रहेछ है टोलीहरू, जुन चाहिँ यो चाहिँ हाम्रो अघिको यो मौरीलाई खेदाउनको लागि बनाइएको यो के भन्छ यसलाई होइन, त्यसको लागि हो यो चाहिँ। अनि अरू नेक्स्ट चाहिँ यता टोलीहरू हुनुहुन्छ। हामी जम्मा आज कति 2 2 4 6 8 जना रहेछौँ जम्मा है। 8 जनाले काटियो है महा चाहिँ। अनि एउटा मात्रै थियो महा चाहिँ। अनि यो ठाउँमा चाहिँ, यो एरियामा चाहिँ योभन्दा अगाडिको वर्ष चाहिँ धेरै थियो यहाँ है, 6-7वटै बस्थ्यो। तर यो वर्ष चाहिँ एउटा मात्रै रहेछ अनि एउटै काटियो। अनि नेक्स्ट एरियामा चाहिँ छ है, टन्नै छ नेक्स्ट एरियामा चाहिँ, तर त्यहाँ चाहिँ अब काटिन्छ काटिँदैन थाहा छैन है। ल ओहो मौरी।
बढाइहाल्छ अहिले।
Porubana emang mamane na kopi.
लेपेसी पोरो खेप्रा।
Lepesi marecho नि।
एक दुई दिनमा त छोड्न पो थिएछ त्यहाँ।
रोचो मिन्डाडी डुङ्री।
ल अहिले चाहिँ हामीले यो तानिराखेको छौँ है साथीहरू। यसलाई अब तानेर रेडी गरेर फिट गरेर लानुपर्ने हुन्छ। जो सक्सेस तरिकाले महा चाहिँ काटियो है। सारा बोतलमा प्याक। ओहो। आमामा। प्याकिङ हुँदैछ है साथीहरू।
चाखियोमा।
राख्यो।
मातेको पनि हेर्नु यसो मजा हुन्थ्यो होला नि। कस्तो चाहिँ हुन्थ्यो मान्छे।
अलिक राम्रो त भएन भएन। स्याप्पै स्याप्पै।
एउटा छ अलिक।
अझै भएन, खोल माथिबाट।
एउटा छ हो त्यो।
अलि भुइँमा राख न।
यो रक्सी हो, पास हो, देखते हो।
यसको पार्दा हुन्छ।
एकजनाले लैजा ल। रक्सी पार्नुपर्छ, रक्सी पार्ने छोक्रो छ।
उल्टो भयो, उल्टो भयो, यसरी पर्छ त।
मियो मो ए हो अकुसो पास एममा क्या।
पर्छ न हो त्यसो। हो, त्यसो गरेर भुइँमा राख्न अब।
यो यसो पो त साँच्ची लेक जाँदा
हो, त्यहाँ ट्याप्पै थिच्ने।
एकजनाले लाने कि रक्सी पार्ने?
अखाडै सिधा लाएर उक्लेमा भने वाक्क कोइटा सिधै लगायो गर्ने नि। अला सिधा अझै वाक्क साङले अब।
फाइनली साथीहरू, हाम्रो आजको हनी हन्टिङको ग्रुप चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। सबैजना हात उठाइदियो लु। लु, कस्तो भयो आजको हनी हन्टिङ?
बब्बाल, एकदम दामी भयो।
बब्बल भयो है, एकदमै बब्बल भयो, एकचोटि पनि खाइएन है।
एकदम खतरा अब।
अनि अब चाहिँ हामी सब सामानहरू भइसक्यो, अब चाहिँ हामी घरतिर जानेछौँ। अनि भिडियो चाहिँ अब के हुन्छ हाम्रो भने माथि गएर बच्चा होइन त छावा चाहिँ हामी खानेछौँ, त्यो पनि भिडियो राखिदिनेछु, हेर्दै जानु होला है त साथी।
ल।
ल है, ल जाउँ है, जाउँ है।
चाकै नउचालेको चाहिँ अब यो चाहिँ
ल यहाँ चाहिँ हाम्रो चाका छ, त्यहाँ माथि लगिसक्यो होला। अब यहाँ ल यसरी अब फर्क्यौँ हामी है। ल बच्चा छावा खाइ दामी हुन्छ नि फेरि होइन।
छावा खाइयो,
छावा।
ओहो मिठो छ,
टक्क बिगौती जस्तो हो यो। गाईबस्तुको सुत्केरीको दुधको त्यो बिगौती जस्तो टेस्टी हो।
एकदम टेस्टी हुँदो रहेछ, त्यो मिठै हुँदो रहेछ।
चट यसरी खाने यो बच्चाको हो।
ल।